लक्ष्मीप्रसाद नेउपाने। आजको साक्षात्कारमा हामी नेपाल सरकारको बजेटमाथि जुन खालको छलफल हुनुपर्थ्यो त्यो छलफल हुन सकिरहेको छैन। संसद अवरुद्ध छ र प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको कुरा मैले थाहा पाएको छु भनिसकेपछि संसदमा हङ्गामा भएको छ। प्रतिपक्षी दलहरू तपाईको चाहिँ आन्दोलित छन् र संसदभित्रै नाराबाजी चलिरहेको छ र हिजोबाट त संसद 25 गतेका लागि सरेको पनि छ। बजेटको समीक्षा हुन सकिरहेको छैन। प्रधानमन्त्रीले बोलेको विषय आज चर्चाको विषयमा छ र आम नागरिकले यसलाई कतिपयले सकारात्मक पक्षका रूपमा लिएका छन् भने कतिपयले यसको विरोध पनि गरिरहेका छन्। आज हामी प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको त्यो बोली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण र बजेटसँग सम्बन्धित रहेर बहस गर्नेछौँ। यसका लागि हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। म उहाँलाई साक्षात्कारमा स्वागत गर्न चाहन्छु। दिनेश त्रिपाठीज्यू, म तपाईँलाई साक्षात्कारमा स्वागत गर्न चाहन्छु। नमस्कार,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले यो पछिल्लो देशको राजनीतिलाई कसरी निहाल्नु भएको छ, यहीँबाट सुरु गरौँ त।
होइन, अब यो के भयो भने यो नयाँ गभर्मेन्ट आएपछि मान्छेले यसबाट धेरै आवश्यकताभन्दा बढी उत्साही भए, आवश्यकताभन्दा बढी चाहिँ आशा राखे, हाई एक्सपेक्टेसन भयो। तर अब यो चाहिँ के छ भने अत्यन्त तीव्र गतिमा त्यो निराशामा चाहिँ रूपान्तरित हुँदैछ। किनभने त्यो एक्सपेक्टेसनलाई यो सरकारले मिटै गर्न सकेन। किनभने जनताको जुन एसपिरेसन थियो, एक्सपेक्टेसन थियो, त्यसलाई मिट गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि जुन किसिमको राजनीतिक क्षमता, कौशल, ज्ञान, विवेक चाहिन्छ त्यो सरकारमा केही पनि देखिएन। र एक किसिमको चाहिँ विवेक शून्यता र राजनीतिक शून्यता, संवेदनहीनता देखियो र सरकार चाहिँ के हो भने तीव्र गतिमा असफलताको बाटोमा जाँदैछ। अब आउने बेलैमा चाहिँ आउने बित्तिकै चाहिँ के छ भने सुकुम्बासी बस्तीमा बुलडोज गरियो। जनताको ठुलो एक्सपेक्टेसन थियो कि यो सरकार चाहिँ गरिबहरूको, विपन्नहरूको, सीमान्तमा बसेका भुइँ मान्छेको सरकार हो भन्ने आशा गरेका थिए। तर आउने बित्तिकै के गर्यो भने त्यो एकदमै सीमान्तमा बसेका मान्छेहरूमाथि प्रहार गर्यो र सरकारसँग कुनै अल्टरनेटिभ थिएन, कुनै प्लानिङ थिएन। आफ्नो जुन प्रतिज्ञा गरेको थियो कि 1000 दिनभित्र यो भूमिहीनहरूको, सुकुम्बासीको समस्या समाधान गर्ने भनेर आफैले बोलेको छ। तर शपथ ग्रहण गर्ने बित्तिकै तत्काल चाहिँ के हो भने सेक्युरिटी फोर्सहरूलाई बोलाएर भोलिपल्टै सुकुम्बासी बस्तीहरूमा डोजर चलाउने चाहिँ आदेश गर्यो। भनेपछि यसबाट के देखियो भने सरकारसँग त्यसको जबकि सरकारसँग कुनै वैकल्पिक प्लान थिएन, कहाँ लगेर उनीहरूलाई सेटल गर्ने त्यो एउटा विकल्प दिनु पर्यो नि, त्यो थिएन। त्यस कारण चाहिँ के हो भने एउटा त त्यो गर्यो। अब महँगी चाहिँ त 4 गुणा 5 गुणा बढिसक्यो। सरकारको चाहिँ के छ भने के प्रायोरिटी हो त्यो पनि फिक्स छैन। कुन प्रायोरिटीमा काम गर्दैछ, कसका लागि काम गर्दैछ, यो सरकार कसको हितमा छ, कसको लागि बनेको सरकार हो, कसको इन्ट्रेस्टमा यो चाहिँ काम गर्दैछ भन्ने कुरा नै एउटा स्पष्ट देखिएन। त्यस कारण के हो भने यो एउटा पछि अर्को असफलता, अर्को पछि अर्को असफलता र तीव्र गतिमा चाहिँ के छ भने मान्छेहरूको मोहभङ्गको चाहिँ मनोविज्ञान चाहिँ सिर्जना भएको छ।
हुन त तपाईँले यो चुनाव अगाडि नै भनिराख्नु भएको थियो, बालेन्द्र शाह नेतृत्वमा अथवा रवि लामिछानेको नेतृत्वमा रहेको पार्टीले चुनावमा मत ल्याउन सक्दैन, नागरिकले मत नै नदिन सक्छन् भन्ने पनि तपाईँको तर्क थियो। हामीले पटक पटक बहस गरेका छौँ। त्योभन्दा पछि सरकार बनिसकेपछि पनि यो सरकारले राम्रो काम गर्न सक्दैन, यो कुनै न कुनै लेभलमा यसले गर्ने देखिँदैन, छाँट देखिँदैन भनेर पनि भन्नुभएको थियो। आज सरकार बनिसकेपछि पनि ऊ सरकार अलिकति विवादित बनेको छ र यस विषयमा पनि तपाईँको त्यस्तै धारणा प्रस्तुत भइरहेको छ। तपाईँलाई आम नागरिकले र केही वर्गले हेर्ने के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति र त्यसको नेतृत्वको सरकारका प्रति तपाईँ पूर्वाग्रही हुनुहुन्छ र तपाईँ त्यसको आलोचक हो भन्ने देखिएको छ समग्रमा।
होइन, म कसैको होइन, यस्तो छ, म कसैको प्रशंसक पनि होइन, कसैको आलोचक पनि होइन।
तर तपाईँ निष्पक्ष भएर भनिरहँदाखेरि
म एउटा यथार्थवादमा विश्वास गर्छु, म मेरिटमा विश्वास गर्छु, गुण र दोषको आधारमा समर्थन र विरोध गर्छु म। अब मैले योभन्दा बढी विरोध चाहिँ ओली सरकारको गरेको थिएँ। ओलीको सरकारलाई त ढाल्नलाई मैले चाहिँ के छ भने पटक पटक रिट लिएर गएँ। उनको संसद विघटन गर्दाखेरि मैले सर्वोच्च अदालतमा पटक पटक रिट दायर गरेँ। उनको 21वटा मन्त्रीको त मैले सर्वोच्च अदालतबाट रिट दायर गरेर त्यो 21वटा मन्त्रीको एक झट्कामा उनीहरूको जागिर खाइदिएँ। उनले चालेका जुन मानवाधिकार विरोधी कदमहरू थिए त्यसलाई चाहिँ मैले चाहिँ निष्फल बनाएँ। मान्तीघर मण्डलामा जुलुस निकाल्नै प्रतिबन्ध गरिएको थियो, त्यसलाई निष्फल गराएँ। बालुवा गिटीको चाहिँ के छ भने निकासीको चाहिँ उहाँले प्लान ल्याउनु हो। यो चाहिँ चुरे पर्वत सारा चाहिँ के छ भने चुरे पर्वतलाई ध्वस्त गर्ने गरी नाफाखोरहरूको हितमा, त्यसलाई चाहिँ मैले सर्वोच्च अदालतबाट त्यसलाई मैले असफल गराएँ। त त्यसो सबै कुरा मैले सम्झिँदा पनि सम्झिनँ, दर्जनौँ यस्ता मैले कदमहरू चालेँ र जसले गर्दाखेरि ओली सरकार चाहिँ के छ भने असफल हुँदै गयो। र त्यसमा मैले पनि एउटा चाहिँ म एउटा चाहिँ ओलीको पनि क्रिटिक हुँ। त्यो बेला
तपाईँले जेनजी आन्दोलन हुनुको जुन कारण छ त्यसमध्ये तपाईँ पनि एउटा मुख्य कारण हुनुहुन्छ। ओलीले गरिरहेका निर्णय गलत गरिरहेका छन्, उनले गरिरहेको राजनीतिक गलत धारबाट भइरहेको छ भनेर तपाईँले पटक पटक मिडियामा पनि बोल्नुभयो र उनले गरेका निर्णयका विरुद्धमा तपाईँ अदालतमा जानुभयो।
एक्ज्याक्टली।
अदालतबाट विभिन्न आदेश
र पछिल्लो यदि मैले जुन ओली सरकारले जुन कदम चाल्यो, यो सोसल मिडिया जुन ब्यान गर्यो, यदि त्यसमा चाहिँ यदि सर्वोच्च अदालतले अलिकति तदारुकता देखाएको भए वास्तवमा चाहिँ के छ भने अहिले यो विध्वंस हुने थिएन। किनभने यो सोसल मिडिया प्लेटफर्महरू सटडाउन गरेपछि मैले सर्वोच्च अदालतमा रिट लिएर गएको थिएँ, तर अब त्यो रिटको टाइमली सुनवाई नै भएन। सुनवाई नभएपछि के हो भने त्यसमा कुनै आदेशै आएन र त्यसको के छ भने एक दुई दिनमै विध्वंस भयो, सरकार ढल्यो।
सरकार ढलिहाल्यो।
त्यसपछि ओलीजीलाई त अब हेलिकप्टरमा भाग्नु पर्यो। उहाँले धेरै ठुलो दम्म थियो कि मेरो त दुई तिहाई समर्थन छ, सारा जनता मेरो पक्षमा छन्, सबैले I love you KP बा भन्दैछन् भनेर he was suffering from megalomania, एउटा चाहिँ आत्ममुग्धताको शिकार थिए उनी। नार्सिस्ट पर्सनालिटी हो उहाँ, आफै रूप हेरी आफै पर्छु दङ्गवाला पर्सनालिटी हो, एउटा नार्सिस्ट पर्सनालिटी हो, मेगालियोमानियाबाट सफर गरेको व्यक्ति हो। तर अब उनको हालत के भयो अहिले उनको हालत के भयो होइन? दुई दिन अगाडि उहाँ चाहिँ गोदावरीमा चाहिँ पार्टीको सम्मेलन गर्दै हुनुहुन्थ्यो, उहाँ एक छत्र चाहिँ नेताको रूपमा उहाँ स्थापित हुनुभयो। उहाँले विधानमा सारा आफ्नो संशोधन गराएर आफ्नो पक्षमा विधान पास गराउन लाग्नु हो। साराले जय जयकार गरे, जम्मै कार्यकर्ताहरू त्यो दास जस्तो गुमास्ता जस्तो उहाँको जय जयकार गरे। दुई दिनमा हालत के भयो उहाँको? त्यस कारण एउटा कुरा के छ भने राइटिङ इन the wall, यो राजनीतिमा अहङ्कार चल्दैन, रियालिस्ट हुनु पर्यो। त्यसकारण पोलिटिक्स भनेको चाहिँ के हो भने एउटा चाहिँ पिपुलको एसपिरेसन के हो, पल्स अफ the नेसनलाई फिल गर्न सक्नु पर्यो र चाहिँ एन्टी पिपुल काम गर्न थालेपछि त्यो पतन हुन्छ। जस्तै ओली पतन भयो त अहिलेको सरकारले पनि के छ भने आफ्नो खाल्डो आफै खन्दै गइरहेछ। अब अहिले चाहिँ के अब अहिले म त
जस्तै अहिलेको सरकारले आफ्नो खाल्डो आफै खन्दै गइरहेको छ भनिरहँदाखेरि उसले कसरी खाल्डो खनिरहेको छ, उसका खाल्डाहरू कहाँ कहाँनिर छन्?
अब एउटा त के हो भने तपाईँले संसदको अधिवेशन बोलाइयो, त्यो अधिवेशन स्थगन गरियो, रोक्न लगाइयो। त्यसपछि के गरियो, कमसेकम 150वटा कानुनहरू चाहिँ अध्यादेश मार्फत चाहिँ संशोधन गरियो। संसद जीवित छ, संसदको अधिवेशन अन भइसकेको छ, संसदको अधिवेशन स्थगन मात्रै भएको छ, त्यो चाहिँ अधिवेशनको अन्त्य भएको छैन। 114 जुन संविधानको धारा छ अध्यादेश ल्याउन पाउने, त्यसको चाहिँ लेटर र स्पिरिटको खिलाफमा गएर अध्यादेश ल्याएर नागरिक अधिकारहरू खोज्ने काम भयो। संवैधानिक परिषद सम्बन्धी ऐन ल्याइयो। ठ्याक्कै ओलीजीले जे जे काम गर्नु हो बालेनजीले पनि त्यही त्यही काम गर्न थाल्नु हो। ओलीजीले पनि संसद भङ्गै गर्नु हो, उहाँले पनि संसदलाई महत्त्वहीन बनाउनु हो। उहाँले चाहिँ के छ भने 150वटा कानुन चाहिँ संसद जीवित हुँदाहुँदै कानुन चाहिँ के एक्जिस्टिङ ललाई कहीँ अध्यादेशबाट संशोधन गर्न मिल्छ? यो त आधारभूत एउटा चाहिँ विधिशास्त्रले पनि दिँदैन। किनभने भएको यदि गम्भीर कानुनी रिक्तताको स्थिति छ र तत्काल केही नगरी नहुने, देशमा अनर्थै हुन थाल्यो, तत्काल कुनै कदम चालेन भने त्यो संवैधानिक कानुनी रिक्ततालाई पूर्ति गर्नलाई त्यस्तो स्थितिमा पो अध्यादेश ल्याउने हो। तर के छ भने 150वटा कानुन चाहिँ एक्जिस्टिङ ल छ, विद्यमान कानुन छ, त्यो कानुनलाई चाहिँ उहाँले संशोधन गर्नलाई अध्यादेश ल्याउनु हो भनेपछि यो त एउटा एन्टाई कन्स्टिट्युसनल उहाँको स्टेप हो। उहाँले के गर्नु हो भने जसरी ओलीजीले संसद विघटन गर्नु हो, उहाँले पनि संसदलाई महत्त्वहीन बनाउनु हो। ओलीजीले अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु हो, दर्जनौँ अध्यादेश ल्याउनु हो, त्यसै गरी बालेनजीले पनि गर्दै हुनुहुन्छ। त भन्दाखेरि बालेनजी नो
तर तपाईँले यसो भनिरहँदाखेरि बालेन्द्र शाह प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले त संसदमा तपाईँले यो सांसदहरूको प्रश्नको जवाब दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ संसदमा उपस्थित हुनुहोस् र हाम्रा प्रश्नको सामना गर्नुहोस् भनेर त्यहाँका प्रतिपक्षी दलका नेताहरूले भन्दै आएका थिए। अन्तिममा उहाँ कन्फिडेन्टका साथ आउनुभयो, सभामुखलाई भन्नुभयो मलाई समय दिनुहोस्, समय उपलब्ध गराउनुहोस्, म बोल्छु भन्नुभयो र उहाँले सम्पूर्ण तपाईँको चाहिँ त्यहाँ जतिजनाले प्रश्न गरे ती प्रश्नकर्ताहरूको मान्यहरूको प्रश्नको सामना गरेर त जानुभयो नि त।
होइन, अब के छ भने उहाँले जुन जवाफ दिनुभयो, पहिलो कुरा त उहाँले चाहिँ के हो भने कसको एउटा डिजाइनमा उहाँ हाउसमा आउनुभयो, एउटा कुरा यो पनि बुझ्नु पर्यो।
यो सकारात्मक पक्ष होइन?
किनभने उहाँको हाउसमा आउने, किनभने प्राइम मिनिस्टरको एउटा डेकोरम हुन्छ, नियमावली छ, प्रश्नहरू लिखित रूपमा लिइन्छ, त्यो प्राइम मिनिस्टर कहाँ पठाइन्छ, प्राइम मिनिस्टरले त्यसमा होमवर्क गर्छ, अध्ययन गर्छ र त्यसपछि एउटा सेड्युल्ड डेमा प्रधानमन्त्री चाहिँ हाउसमा उपस्थित हुन्छ र उसले चाहिँ ती प्रश्नहरूको जवाब दिन्छ। एउटा चाहिँ पार्लियामेन्ट्री नर्म्स त्यही हो। अब उहाँले के गर्नुभयो भने एउटा हाउसमा पुग्नुभयो र एउटा चाहिँ त्यो मलाई चाहिँ एउटा नर्मल बिहेभियर थिएन त्यो। अब म त्यतातिर जान चाहन्न, उहाँको चाहिँ साँच्चीकै किन यस्तो उहाँले एउटा इराटिक बिहेभियर गर्नुभयो त्यो छुट्टै
होइन, प्रधानमन्त्रीको कन्फिडेन्ट थिएन।
होइन। के कन्फिडेन्स थियो उहाँले बोलेको कुरामा कुनै कन्फिडेन्स छ? उहाँले के कुरा बोल्नुभयो? उहाँले के कुरा बोल्नुभयो? संसारमा कुनै प्राइम मिनिस्टरले बोल्छ? कुनै चाहिँ राष्ट्राध्यक्षले, सरकार प्रमुखले यस्तो कुरो बोल्छ कि हामीले चाहिँ छिमेकीको जग्गा मिचेका छौँ? त्यो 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 बोल्नु त के छ भने नेसनका प्रति त नेसनको भूमि, नेसनको हेर्नुहोस् माटो त बडो इम्पोर्टेन्ट कुरा हो नि। हामीले मिचेका छौँ भन्नुको मतलब के छ भने ती जमिन त फिर्ता दिनु पर्यो। यहाँ यत्रो ठुलो इन्डियासँग यत्रो ठुलो बर्डर इस्यु छ, त्यो बर्डर इस्यु उठिरहेको छ लिपुलेखको र लिम्पियाधुराको, जो एउटा चाहिँ नेपाल र इन्डियाको बिचमा रहेको एउटा भाइटल एउटा चाहिँ बर्डर इस्यु छ। नेपालले चाहिँ के छ भने नेपालको लेजिटिमेट क्लेम छ, ऐतिहासिक तथ्यहरूले दस्तावेजहरूले देखाउँछ कि त्यो लिपुलेख लिम्पियाधुरा चाहिँ त्यो नेपालको भूभाग हो। नेपालले को संसदले चाहिँ त्यसलाई पास गरेको छ, हाउसले त्यसलाई एउटा पार्ट अफ the constitution बनाएको छ। तर त्यो प्रश्न उठ्दाखेरि उहाँले चाहिँ त्यो प्रश्नलाई डाइल्युट गर्नलाई उहाँले चाहिँ के छ भने छिमेकी देशलाई मद्दत पुग्ने गरी, छिमेकी देशको चाहिँ के छ भने हात मजबुत गर्ने गरी उहाँले it is a Himalayan blunder हो, योभन्दा ब्लन्डर केही पनि हुँदैन। उहाँले के भनिदिनु हो, आफ्नो जमिनमा फिर्ता ल्याउँछौँ, हामीले चाहिँ डिप्लोमेटिक कदमहरू चाल्दैछौँ, यसरी गर्नुपर्छ, हाम्रो स्टडी यो छ, कसरी चाहिँ हामीले संविधानमा त हामीले लेखिसक्यौँ लिम्पियाधुरा र लिपुलेख, अब यसलाई वास्तविक रूपमा चाहिँ के हो भने नेपालको कसरी यो चाहिँ फर्काउने भन्ने विषयमा चाहिँ एउटा स्पष्ट, एउटा रियलिस्टिक एउटा चाहिँ रोड म्याप दिनुको सट्टा कता कता उहाँले त्यो इस्यु नै ध्वस्त हुने गरी, डाइल्युट हुने गरी र आफ्नो चाहिँ त्यो त यो त योभन्दा ठुलो ब्लन्डर केही पनि हुँदैन, योभन्दा ठुलो साँच्चीकै भन्यो होइन सुन्नुहोस् न, उहाँले चाहिँ नेसनको अहित हुने काम गर्नुभयो।
ठिक छ, तपाईँ जहाँ जान खोजिराख्नु भएको छ त्यहाँ हामी प्रवेश गरौँला।
र एउटा कुरा उहाँले के बुझ्नु भएन भने नेपालले कहिले पनि कसैको जमिन मिच्ने कुरामा विश्वास गर्दैन। नेपाल चाहिँ के छ भने एउटा पिसफुल नेसन हो, हामी चाहिँ शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्छौँ। नेपाल एउटा युएनको मेम्बर हो, हामी अहस्तक्षेपको नीतिमा विश्वास गर्छौँ। हरेक चाहिँ के छ भने देशको चाहिँ टेरिटोरियल इन्टिग्रिटीमा हामी विश्वास राख्छौँ।
तपाईँले यसो भनिरहँदा मैले पनि थप्नुपर्छ, यो बुद्ध जन्मिएको देश हो, यो पूर्वीय दर्शनबाट तपाईँको गाइडेड देश हो, जहाँ मानवताको कुरा हुन्छ, अध्यात्मको कुरा हुन्छ, शान्तिको कुरा हुन्छ, धर्मको कुरा हुन्छ, होइन, समभावको कुरा हुन्छ,
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अनि हामी चाहिँ एक्ज्याक्टली हो, हामीले त हाम्रो यति मात्रै हामी एउटा कुरा हाम्रो फरेन पोलिसीको एउटा चाहिँ के छ भने लङ स्ट्यान्डिङ सुरुदेखि नै एउटा के छ भने हामी कसैको भूभाग मिच्दा पनि मिच्दैनौँ, कसैको भूभाग कब्जा पनि गर्दैनौँ, हामी टेरिटोरियल इन्टिग्रिटीमा विश्वास गर्छौँ। तर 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 आफ्नो तर एक्ज्याक्टली तर आफ्नो एक इन्च भूभाग पनि अरूलाई दिँदैनौँ, आफूलाई त्यसलाई चाहिँ मिचेको हेर्न चाहँदैनौँ।
तर आफ्नो भूभाग अरूले लिएको पनि हामी स्वीकार्दैनौँ भन्ने तपाईँको हो। तर दिनेश सर, कि तपाईँले यसो भनिरहँदाखेरि
त्यो चाहिँ हाम्रो हो। र त्यसको लागि हरेक नेपाली सचेत छ, हरेक नेपाली आफ्नो सार्वभौम सत्ताका प्रति, आफ्नो भौगोलिक अखण्डताका प्रति हरेक नेपाली संवेदनशील छ, सचेत छ। त त्यो कुरा एउटा राष्ट्रले हामी सहन सक्छौँ कि हामीले मिचेका छौँ? अब भारतले आएर कहाँ कहाँ मिचेको छ सबै फिर्ता ल्यायो भन्ला। अब लिम्पियाधुरा र यसको नेगोसिएसन टेबलमा बस्दाखेरि के हुन्छ भने इन्डियाले भन्छ ल पहिला त तिमीहरूले आफ्नो फिर्ता गर भन्छ, भनेपछि त अब लिपुलेख र लिम्पियाधुराको जुन यो बर्डर इस्यु हो त्यसलाई त उहाँले चाहिँ त डाइल्युट गरिदिनु भयो, भारतको हितमा उहाँले बोल्नुभयो, नेपालको हितमा बोल्नु भएन।
तपाईँले भन्न खोजेको यो हो कि भारतले हाम्रो जमिन फिर्ता गर भनेपछि हामीले कुन चाहिँ जमिन दिने भन्ने तपाईँको चिन्ता र तपाईँको यो संशय हो।
त्यो पनि हुन्छ नि। एक्ज्याक्टली हामीले मिचेकै छैनौँ, हामीले कहीँ पनि जमिन मिचेको छैनौँ।
तपाईँले यसो भनिरहँदाखेरि प्रधानमन्त्रीको समर्थकहरूले अथवा उहाँका प्रशंसकहरूले के भनिरहेका छन् भने प्रधानमन्त्री शाह एकाएक आउनुभयो संसदमा, उहाँ कन्फिडेन्टका साथ बोल्नुभयो र उहाँले तपाईँको चाहिँ उहाँले जे बोल्नुभएको छ त्यो कूटनीतिक रूपमा एकदमै राम्रो कुरा तर्क दिनुभएको छ।
होइन, यसलाई कन्फिडेन्ट भन्ने कि मूर्खाइका होइन, सुन्नु न, यसलाई कूटनीतिक होइन, कूटनीतिक रूप।
नेपालमा तपाईँको चाहिँ राजा महेन्द्रपछि यो देशमा राष्ट्रवादी लिडरको रूपमा बालेन्द्र शाह जन्मिनुभयो भन्ने तर्क पनि प्रस्तुत गरिरहेका छन्।
अब यस्तो छ, म एउटा कुरा
तर तपाईँको तर्कमा पनि म तपाईँको तर्कलाई मैले बिर्सेको छैन। तपाईँले भनिराख्नु भएको छ बालेन्द्र शाह आउनुभयो, जसले संसदमा प्रवेश गर्नुभयो र उहाँले म बोल्छु भन्नुभयो, उहाँले संविधान मिच्नुभयो र उहाँले जे बोल्नुभयो त्यो पनि गलत बोल्नुभयो भनेर तपाईँले भनिराख्नु भएको छ।
एक्ज्याक्टली उहाँले नेपालको संविधान अन्तर्गत नेपालले आफ्नो टेरिटोरी लुज गर्न सक्दैन। हामी आफ्नो भूभाग गुमाउने स्वतन्त्रता अधिकार कुनै पनि सरकारले दिँदैन। संविधानले चाहिँ के छ भने एक इन्च जमिन पनि हामीले त्याग गर्न सक्दैनौँ। यो कुरा मिस्टर बालेनले बुझ्नु जरुरी छ। र तपाईँले जुन भन्नुभयो नि कन्फिडेन्ट होइन, मूर्खाइका साथ बोल्नुभयो। उहाँको स्टेटमेन्ट चाहिँ के छ भने मूर्खतापूर्ण छ। यो कुनै कूटनीतिक स्टेटमेन्ट होइन। यसले चाहिँ आफ्नो, हेर्नुहोस्, कूटनीति भनेको चाहिँ के छ भने आफ्नो नेसनको इन्ट्रेस्टलाई फर्दरेन्स गर्नु, त्यसलाई चाहिँ के छ भने एउटा बढावा दिनु हो। यो त आफ्नो इन्ट्रेस्टको खिलाफमा बोल्नु हो नि। र त्यस कारण चाहिँ के छ भने यस्तो कुराहरूले चाहिँ के छ भने नेपाललाई उहाँले गम्भीर समस्यामा पार्नुभयो। बरु उहाँ नबोलेकै होइन, पहिलो कुरा त होइन, सुन्नुहोस् न, यसले त नेपालको टेरिटोरियल इन्टिग्रिटीमै एउटा गम्भीर प्रश्न उठिसक्यो नि।
जस्तै के के समस्यामा पार्नुभयो प्रधानमन्त्री बालेन्द्र शाहले बोलेपछि पछि?
अब भोलि भारतसँगको होल नेगोसिएसन कम्प्लिकेटेड भयो नि। भारतसँगको जुन नेगोसिएटिङ प्रोसेस हो, अब त भारतले पहिलो कुरो त्यही भन्छ। अहिलेसम्म चाहिँ भारत चाहिँ डिफेन्सिभ थियो। हाम्रो चाहिँ ल्यान्ड चाहिँ के छ भने, किनभने लिम्पियाधुरा र यसको लिपुलेखको नेपालसँग हिस्टोरिक जुन दस्तावेजहरू छन्, त्यहाँ जनगणना भएको छ, चुनाव भएको छ, त्यहाँ चाहिँ नेपालको इफेक्टिभ कब्जा थियो भन्ने कुरा ऐतिहासिक तथ्यहरूले, दस्तावेजहरूले त्यो देखिन्छ, त्यो स्थापित छ। अब त्यो कुरालाई त त्यो दावा कमजोर गरिदिनु हो। अब त भारतले पो कार्ड पायो, भारतले पो ठाउँ पायो, होइन?
तर भारतका मिडियाहरूले त प्रशंसा गरिरहेका छन्, भारतका कूटनीतिज्ञहरूले पनि प्रशंसा गरिरहेका छन्, एसडी मुनिदेखि लगायतका व्यक्तिहरूले बालेन्द्र शाहले ठिक बोल्नुभयो भनेर भनिरहेका छन्।
भारतले त प्रशंसा गर्ने नै भयो नि, होइन होइन होइन, सुन्नुहोस् न, हेर्नुहोस्, एउटा कुरा के छ भने म तपाईँलाई भन्छु, भारतको नेपालको इन्ट्रेस्ट, नेपालको स्वार्थ हेर्ने काम कसको हो? हाम्रो काम हो। नेपालको राष्ट्र सरकारको काम चाहिँ नेपालको स्वार्थ हेर्ने हो। भारतको सरकारको, त्यहाँको नागरिकहरूको, त्यहाँको मिडियाको काम के हो? उनीहरूले आफ्नो स्वार्थ हेर्छ। नेपालको प्रधानमन्त्रीले इन्डियाको स्वार्थ अनुसार बोल्यो भने त प्रशंसा गर्ने नै भयो नि,
यो बोल्नुको पछाडिको रिजन के देख्नुहुन्छ? उहाँको जिब्रो चिप्लिएको हो, उहाँले बोल्दाखेरि चाहिँ बाई मिस्टेकली त्यो बोल्नुभयो भन्ने हो कि उहाँको इन्टेन्सनका आधारमा, मनसायका आधारमा बोल्नुभयो भन्ने हो कि के हो तपाईँको?
होइन? जिब्रो चिप्ली होइन, जिब्रो जिब्रो होइन, मेरो विचारमा यो जिब्रो सिब्रो केही पनि चिप्लिएको होइन। किनभने जसरी उहाँ आउनुभयो त्यो चाहिँ एउटा क्यालकुलेटेड स्ट्राटेजीका साथ आउनुभयो। उहाँलाई के छ एक्ज्याक्टली, उहाँलाई चाहिँ के छ भने एउटा म्यासेज दिनु थियो कि म्यासेज यो दिनु थियो, अनि उहाँलाई मनसा यो थियो कि दिल्लीलाई मबाट कुनै खतरा छैन, म तिमीहरूकै मान्छे हुँ।
उहाँको मनसाय नै थियो त्यो बोल्ने, होइन? के म्यासेज दिनु थियो? उहाँको मनसाय के हो?
किनभने म चाहिँ के छ भने तिमीहरूलाई सर्भिस दिनलाई म नेपालको इन्ट्रेस्टलाई पनि त्याग्न तयार छु भनेपछि त योभन्दा लाउड एन्ड क्लियर म्यासेज दिल्लीको पक्षमा के हुनसक्छ? उहाँले त दिल्लीको पक्षमा बोल्नु हो नि त।
त्यसो भने त तपाईँले यो जे भनिराख्नु भएको छ यसका पछाडि के चाहिँ हुन्छ भने प्रधानमन्त्री बालेन्द्र शाह दिल्लीबाट तपाईँको उहाँ सेक्योर हुनुहुन्न थियो, उहाँले आफू चाहिँ विश्वस्त हुनुहुँदैन थियो, उसले चाहिँ दबाब दिइरहेको थियो।
हो, होइन होइन, अब जे होस्, यहाँ के छ भने उहाँ यस्तो छ, यो पब्लिसर एउटा पब्लिसरको के हुन्छ भने, यो पब्लिसरको के हुन्छ भने सर
तपाईँले यो भनिराख्नु भएको छ कुनै पनि राष्ट्रले अर्को राष्ट्रको प्रमुखलाई दबाब दिने, तँ चाहिँ मेरो पक्षमा आइजा भन्ने, यो भन्न मिल्छ? यो भन्न पाउँछ?
होइन, त्यो कुरा होइन। कुरा के हो भने नेपालको प्रधानमन्त्रीको काम के हो भने नेपालको इन्ट्रेस्टलाई बढावा दिनु हो। भारतको इन्ट्रेस्टलाई बढावा दिने त्यो नेपालको प्रधानमन्त्रीले गर्न पनि हुँदैन। गर्नु भनेको चाहिँ के छ भने एन्टाई नेसनल हो। त्यसको लागि नेपाली जनताले उहाँलाई भोट दिएको छैन। तर उहाँको एउटा के मनोविज्ञान के देखियो होला भने कि दिल्लीलाई खुसी बनाइयो भने हेर्नु म चाहिँ यहाँ मेरो यहाँ सत्ता मजबुत हुन्छ भन्ने चाहिँ उहाँको त्यो मनोविज्ञान त्यो थियो होला। त्यस कारण उहाँले दिल्लीलाई प्लिज गर्नलाई, दिल्लीलाई खुसी बनाउनलाई दिल्लीको चाहिँ के छ भने दाहिने हात हुनलाई उहाँले चाहिँ त्यो कुरा बोलेको हुनुपर्छ।
तपाईँ पनि तपाईँ के बोलिराख्नु भएको छ भने सार्वभौम सत्ताका विरुद्धमा बोलिराख्नु भएको छ।
एक्ज्याक्टली होइन, मैले किन बोलिरहेको थिएँ, तपाईँ कस्तो कुरै बुझ्नु हुँदो रहेछ तपाईँ कुनै
तपाईँ बोलिराख्नु भएको छ। तपाईँ भारतले चाहिँ नेपालको प्रधानमन्त्रीलाई दबाब दिइरहेको थियो र प्रधानमन्त्रीले भारतको पक्षमा बोलिराख्नु भएको छ भनिराख्नु भएको छ।
होइन। यस्तो छ,
त यो देशको, यो त स्वतन्त्र राष्ट्र हो।
होइन, यस्तो छ। त्यसकारण उहाँ चाहिँ के हो भने स्वतन्त्र राष्ट्र हुँदै हो, त्यसमा शङ्का छैन। तर उहाँको मनोविज्ञान के होला भने कि दिल्लीलाई प्रसन्न बनायो भने मेरो नेपालमा सत्ता बलियो हुन्छ भन्ने उहाँको बुझाइ होला।
त्यो गलत बुझाइ हो?
उहाँको अब गलत हो कि सही हो त्यो उहाँले जान्नुहोस्।
होइन, तपाईँको अध्ययन अनुभव।
होइन, मेरो विचारमा कुनै पनि मुलुकको सरकारले, प्रधानमन्त्रीले आफ्नो मुलुकको इलेक्टोरेटलाई, आफ्नो जनतालाई पो प्रसन्न बनाउनु पर्यो। विदेशीलाई प्रसन्न बनाएर अनि त्यहाँबाट म चाहिँ बलियो हुन्छु भन्ने जुन मनोविज्ञान हो त्यो त खतरनाक मनोविज्ञान हो नि, एन्टाई नेसनल मनोविज्ञान हो नि। त्यो त आफ्नो आफ्नो जनतामा चाहिँ के छ भने उसको पकड छैन, अनि विदेशीको इसारामा चाहिँ के छ भने नेपालमा सत्ता जोगाउन खोज्ने यो किसिमको जुन रणनीति हो त्यो त खतरनाक रणनीति हो।
तर उहाँ त बहुमतको सरकारको प्रधानमन्त्री हो।
होइन, बहुमत त
नेपाली नागरिकले त बहुमत उपलब्ध गराएका छन्।
अब यसो छ, एउटा कन्टेस्टमा उहाँको बहुमत आयो, तर एउटा कुरा म तपाईँले भनौँ, यो पपुलिस्टहरूको एउटा प्रब्लम के हुन्छ भने उनीहरू सत्तामा आउन सक्छन्, तर सत्तामा आइसकेपछि अनि त्यो डेलिभर गर्न सक्दैनन्। त्यसपछि उनीहरू कमजोर हुँदै जान्छन्। उनीहरूसँग त्यो सत्तामा आइसकेपछिको रोड म्याप हुँदैन पपुलिस्टहरूको। यो चाहिँ उहाँ त अब यो सोसल मिडियाको काँधमा सवार भएर प्रधानमन्त्री बन्नुभएको छ, अल्गोरिजमको शिकार भएर प्रधानमन्त्री बन्नुभएको छ, मान्छेको चाहिँ माइन्ड वास गरिएको छ, ठुलो लगानी भएको छ सोसल मिडियामा। अब तर के छ भने अब अहिले सरकारमा आइसकेपछि त्यो सरकार कसरी टिकाउने, कसरी पपुलर हुने, कसरी जनताले डेलिभर गर्ने, त्यसपछि आफ्नो कन्स्टिट्युन्सी बिल्डअप गर्ने, त्यो रोड म्याप छैन उहाँसँग। त्यो त एउटा कस्तो छ भने फ्लुकको भरमा, कहिलेकाहीँ फ्लुकको भरमा मान्छे चाहिँ के छ भने एउटा आँधी बेहेरीको भरमा चाहिँ के छ भने मान्छेलाई सत्तामा ल्याइदियो। तर सत्तामा ल्याइदिएपछि अब चाहिँ त्यसपछिको जुन साइन्स हो, सत्ता चलाउनु पनि एउटा ठुलो साइन्स हो, त्यसमा पनि एउटा स्टेट क्राफ्ट चाहिन्छ, त्यो एउटा प्रतिबद्धता चाहिन्छ, त्यो राजनीतिक इच्छा शक्ति चाहिन्छ। त्यो कुरा उहाँमा देखिएन। उहाँको चाहिँ के छ भने हरेक कदम चाहिँ अपरिपक्व र बचकाना देखिन्छ। उहाँसँग कुनै चाहिँ त्यो भिजन र डिजाइन के पनि देखिएन। त्यो हेर्नु, यस्तो छ, झुठो आशावाद डजन्ट वर्क।
अहिलेका नागरिकहरूले के भनिरहेका छन् भने कि एक खालको एउटा आशा थियो नि त, एउटा आशा थियो नि त।
यस्तो छ, झुठो आशावादले it doesn't work.
या
हामी त्यसैले यथार्थवादी हुनु पर्यो। आशावादी पनि होइन म भन्दिनँ, निराशावादी पनि हुनु भएन, यथार्थवादी हुनु, रियलिस्टिक हुनु पर्यो, रियलिस्टिक एप्रोचबाट अगाडि बढ्नु पर्यो। त्यो अनावश्यक रोमान्टिसिजमले फलानाले हेर्नुहोस्, यिनीहरूको बुझाइ कस्तो छ भने रविले भाषण दिए, आमा एउटा चाहिँ उनको छ नि त्यो त्यसलाई खुब उछालिएको छ सोसल मिडियामा, आमा बालेनले देश बनाउँछ, अनि अर्को बनाइएको हुन्छ रवि दाईले देश बनाउँछ। यिनीहरूको बुझाइ नै फन्डामेन्टली रङ छ। कुनै एउटा व्यक्तिले देश बनाउँदैन। देश बनाउने भनेको जनताहरूको, राष्ट्रको एउटा सामूहिक प्रतिबद्धताले, अठोटले बन्छ। कुनै एउटा व्यक्तिले बालेनले देश बनाएर बन्छ, रवि लामिछानेले देश बनाएर बन्छ, कुनै एउटा व्यक्तिले देश बन्ने र बिग्रिने भन्ने हुँदैन। त्यसको लागि चाहिँ के छ भने एउटा कलेक्टिभली चाहिँ के छ भने नेसनलाई मोबिलाइज गर्न सक्नु पर्यो र मुलुकलाई साथमा लिएर हिँड्न सक्नु पर्यो, त्यो इन्सपायर गर्न सक्नु पर्यो, एउटा कलेक्टिभ चाहिँ फोर्स निर्माण गर्न सक्नु पर्यो, एउटा पोलिटिकल एउटा चाहिँ इनर्जी क्रिएट गर्न सक्नु पर्यो। त्यस कारण यिनीहरूको चाहिँ फन्डा, यिनीहरूको चाहिँ के छ भने हिरोइजम, अरू कोही पनि होइन, म चाहिँ मेरो हिरोइजमले मुलुक बन्छ। त त्यस्ता मान्छेहरू चाहिँ के छ भने they will miserably fail. त्यस्ता मान्छेहरूको यसरी पछि गएर बडो दयनीय हुन्छ। यिनीहरू miserably they are going to be fail. किनभने यिनीहरूको बुझाइ नै के छ भने म एक्लैले देश बनाउँछु, बालेनले देश बनाउँछ, रवि लामिछानेले देश बनाउँछ, यो खालको जुन बुझाइ हो नि त्यो बुझाइ नै समस्याग्रस्त हो। नेसनको चाहिँ जनताको शक्तिलाई, जनतालाई कसरी इम्पावर गर्ने, तिनीहरूले देश बनाउने हो।
त्यसो भने यो एउटा विषयलाई हामी इन्ड गरौँ कि प्रधानमन्त्री शाहले,
त्यस्तो व्यक्तिले देश बनाउने भए, व्यक्तिले देश बनाउने भए त इतिहासमा धेरै राजा महाराजा आए, देश त बनेन।
दिनेश सर कि एउटा विषयलाई इन्ड गरौँ कि प्रधानमन्त्री शाहले संसदमा जुन कुरा बोल्नुभयो त्यसको समाधानको बिन्दु के हो त अब?
होइन, उहाँले बोलेको कुरा फिर्ता लिनु पर्यो, त्यो संसदको रिकर्डबाट त्यसलाई डिलिट गर्नु पर्यो।
यस्तो कुरा चाहिँ के छ भने संसदको रेकर्डमा रहनु भनेको चाहिँ नेपालको संसदको पनि अपमान हो।
तर कूटनीतिकमा के हुन्छ भने मान्छेले बोलिसकेपछि त्यो कुरा त कुनै न कुनै रूपमा सोसल मिडियामा रहिरहन्छ, अन्तर्राष्ट्रिय वर्गले त्यो कुरा राखिरहेको हुन्छ।
होइन, भए पनि प्रधानमन्त्रीले यो कुरालाई चाहिँ रियलाइज गर्नु पर्यो, किनभने संसदमा बोले यो त कस्तो भने नेपालको अफिसियल
यो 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 संसदबाट हटाउँदा बित्तिकै यो कुरा सबै ठाउँबाट हट्न सक्छ,
होइन होइन होइन, किनभने नेपालले चाहिँ भारत होइन, भोलि भारतले होइन, भोलि भारतले यसैलाई एउटा इस्यु बनाउँछ, किनभने नेपालमा बर्डर डिस्प्युटको कुरा आउँदाखेरि भारतले उठाउने प्रश्न लिम्पियाधुरा यो चाहिँ लिपुलेखको कुरा उठ्ने बित्तिकै उसले पहिला भन्छ कि पहिला हिसाब किताब तिम्रो तर्फबाट गरौँ।
यो नजिर चाहिँ स्थगित हुन सक्छ। अथवा
हामी भारतले त हामीले मिचेको छौँ त भनेको छैन नि, नेपालले भन्यो मिचेको छौँ। हेर्नुहोस् है कस्तो यो चाहिँ स्टुपिड कुरा आयो भने नेपालले भन्यो कि हामीले मिचेका छौँ भनेपछि त पहिला त्यसको हिसाब किताब गरौँ भन्दैन। तपाईँले आफ्नो चाहिँ you lost your आफ्नो कार्डै गुमाए जस्तो भएन नेगोसिएटिङ टेबलमा।
जस्तै यो संसदको रेकर्डबाट हटाउँदा बित्तिकै यो जति तपाईँको समस्या उत्पन्न भएको छ, जति बहस सिर्जना भएको छ, यो सबै हट्छ
होइन, अब यस्तो छ, संसदको रेकर्डबाट हटाउँदाखेरि एउटा व्यक्तिको इमेज ड्यामेज होला, तर राष्ट्रको इमेज ड्यामेज हुँदैन, राष्ट्रको इन्ट्रेस्टमा हुन्छ। किनभने भोलि भारतले त्यो कुरा उठाउँदै होइन, हाम्रो प्रधानमन्त्रीले त्यो कुरा बोल्नु भएको कुरा उहाँले आफ्नो गल्ती महसुस गरिसक्नुभयो, त्यस कारण यो चाहिँ नेपालको अफिसियल लाइन होइन। त्यो बालेनको जुन एउटा भन्ने एक्ज्याक्टली यो बालेनले के आधारमा बोल्नुभयो त्यसलाई चाहिँ यो संसदले ओन गरेन, राष्ट्रले ओन गरेन र यो नेपालको अफिसियल लाइन पनि होइन।
भन्ने तर्क स्थापित हुन्छ।
त्यस कारण चाहिँ के छ भने यो चाहिँ यसलाई डिलिट गरिएको छ र उहाँले चाहिँ माफी माग्नु भएको छ। भनेपछि त नेसनको लाइन त भएन नि, त्यो राष्ट्रको लाइन त भएन नि। हो, त्यो कुरा गर्नु जरुरी छ।
जस्तै देशमा सुशासन आवश्यकता छ, रोजगारीको सिर्जना गर्नु छ र यो देशलाई गरिबीको रेखामुनि भएका नागरिकलाई सम्पन्न गर्नु छ र विकासको बाढी नै ल्याउनु छ।
हो,
त्यो अपेक्षा गरेर नागरिकले यो सरकारलाई भोट दिएका हुन्, यो सरकार बनेको हो। अहिले त्यसले बजेट ल्याइसकेपछि यो बजेटमा त्यो छनक देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यो बजेट त मेरो विचारमा यो चाहिँ एकदमै अनरियलिस्टिक बजेट हो। यो चाहिँ जनतालाई आँखामा छारो हाल्न खोजेको देखिन्छ। हेर्नुहोस्, एउटा कुरा के हो भने नेपालको जुन राजस्व छ, हाम्रो ट्याक्स बेस कति छ भन्दाखेरि 10 खरब 11 खरबको छ। साँच्चीकै भन्यो भने त्यति पनि उठ्न गाह्रो हुन्छ, त्यो पनि प्रक्षेपण हो, उठ्ने बेलामा 8 अरब खरब पनि उठ्न सक्छ। र अहिले चाहिँ जेनजी मुभमेन्ट पछि वर्ल्ड ब्याङ्कदेखि सारा चाहिँ यो एजेन्सिजहरूको भनाइ के छ भने नेपालको पहिला चाहिँ जुन ग्रोथ रेट हो अब झन्डै झन्डै 2% 1.5%मा झरेको छ। अब त्यस कारण त्यो ट्याक्स बेस नेपालको चाहिँ एकदमै कमजोर छ, 10 देखि 11 खरब या बढीमा 12 खरबै होला, भन्दा बढी नेपालको चाहिँ ट्याक्सै उठ्दैन। बजेट कतिको पेस गरियो? 21 खरबभन्दा बढीको बजेट पेस गरियो। त्यसको कहाँबाट ल्याउँछ भन्दाखेरि विदेशी ऋणबाट। विदेशी ऋण लिनु भनेको चाहिँ के हो भने त्यो आउने पुस्तामाथि हामीले चाहिँ भार थोपर्नु हो। यो पुस्ताले आफ्नो चाहिँ मोज मस्तीको लागि या आफ्नो चाहिँ फाइदाको लागि आउने पुस्तामाथि चाहिँ के छ भने भार थोपर्न मिल्दैन। इन्टर जेनेरेसन इक्विटीको कुरा पनि हुन्छ, अन्तर पुस्ता न्यायको कुरा पनि हुन्छ। यो पुस्ताले भविष्यको पुस्ताको जुन अप्सन्सहरू हो त्यसलाई चाहिँ लिमिट गर्ने अधिकार छैन। त्यस कारण चाहिँ के छ भने हामीले भविष्यको पुस्तामा चाहिँ ऋण बोकाउन मिल्दैन। त्यो ऋण लिएको त तिर्नु पनि पर्यो। अहिले नेपालको खरबौँ रुपियाँ केमा खर्च हुन्छ भन्दाखेरि डेट सर्भिसिङमा, त्यो ऋणको ब्याज तिर्नलाई नेपालको धेरै ठुलो बजेट खर्च हुन्छ। झन्डै झन्डै विकासको खर्च जति छ त्योभन्दा थोरै मात्रै कम छ यो डेट सर्भिसिङको, ऋणको व्यवस्थापनको खर्च। म अर्थशास्त्री त होइन, तर एउटा कमन सेन्स लजिकले पनि म के भन्छु भने यो चाहिँ त ठुलो डिजास्टर हो। नेपालको 21 खरबमा विकास बजेट कति छ? जम्मा 4 खरबको मात्रै छ। हाम्रो चाहिँ के छ भने साधन खर्च त्योभन्दा डबल छ। भनेपछि अब नेपालको विकास कहिले हुने त? हामीले त के छ भने बजेट त हाम्रो कस्तो भने त्यही कर्मचारीलाई तलब खुवाउने बजेट हो यो। कर्मचारीबाट चाहिँ हामीले अहिले चाहिँ इन्कम ट्याक्सको चाहिँ ऊ चाहिँ घटायौँ, 10 लाख बनायौँ भनेपछि त त्यहाँबाट पनि ट्याक्स आउने भएन। अर्कोतिर कर्मचारीको तलब पनि बढायौँ। र अर्को झुठो कुरा के गरिएको छ भने म त भन्छु त्यो त स्क्याम हो, त्यो ठुलो धोकाधडी हो। त्यो भन्नु कि नेपालको ग्रोथ रेट चाहिँ 7% पुग्दैछ, त्यो it's next to impossible. 7% कहीँ पनि पुग्दैन। कहाँबाट पुग्छ 7 वर्ष 7%?
त्यो पुग्ने कुनै स्थिति छैन भन्दाखेरि। र अर्को कुरा के छ भने यो सरकारसँग इम्प्लोइमेन्ट जेनेरेसनको कुनै पनि प्रोग्राम छैन, रोजगारी सिर्जनाको कुनै पनि रोड म्याप यो सरकारले ल्याएको छैन। र
तर आम नागरिकले जुन सोचेका थिए, आम युवाहरूले जे सोचेका थिए, रोजगारी सिर्जना हुन्छ, हामी देशमै बसेर आमा बुवासँग सँगै खाना खाएर, बिहान बेलुका खाना खाएर दिउँसो यही देशको लागि काम गरेर हामी जीविकोपार्जन गर्छौँ भन्ने जुन आशा, उत्साह र जुन खालको उमङ्ग थियो त्यो अब निराशामा परिणत भइसकेको छ।
होइन, त्यो त उहाँहरूसँग कुनै भिजनै छैन त्यसको। उहाँले चाहिँ उहाँहरूले भन्ने बेला के भन्नु भने कि विदेशबाट हामी नेपाली फर्काउँछौँ।
अब युवाहरूले रोजगारी पाउन सक्दैनन् यो देशमा अहिले।
अब सारा चाहिँ के छ भने जनसङ्ख्यालाई बाहिर धपाउँदै हुनुहुन्छ, सबै देशसँग चाहिँ के गर्दै हुनुहुन्छ, मुलुकमा रोजगारी सिर्जना होइन कि यो श्रम सम्झौताहरू गर्दै हिँड्दै हुनुहुन्छ। नेपालको चाहिँ युवाहरूलाई निकासी गर्ने, एक्सपोर्ट गर्ने। हेर्नुहोस्, कुनै पनि देशले आफ्ना युवाहरू चाहिँ निर्यात गरेर कुनै देश धनी बन्छ? आफ्ना चाहिँ म्यान पावर निर्यात गरेर कुनै देश धनी बन्छ? देश धनी हुनलाई त त्यो जनसङ्ख्यालाई नेपालको विकासमा चाहिँ के छ भने प्रयोग गर्न सक्नु पर्यो, तिनीहरूले यहाँ काम गर्नु पर्यो। आज यो चाहिँ गाउँहरू सबै बाँझो छ, खेतहरू बाँझो छ। गाउँमा म आफै किसान हुँ, गाउँमा मेरो काम गर्ने मान्छे पाउँदैन, कोही पनि खेती गर्न चाहँदैन, सारा खेत बाँझो छ।
खेतमा त बाँदर दौडिरह होला।
अनि भन्नुहोस् त, अनि साराका सारा चाहिँ हामी बाहिर पठाउँदैछौँ, यहाँ चाहिँ हामीले त्यो पपुलेसनलाई होल्ड गर्न सकेको छैनौँ। अरू देशले के निर्यात गर्छ भन्दाखेरि कम्प्युटर निर्यात गर्छ, मोटर निर्यात गर्छ, हाई टेक्नोलोजी निर्यात गर्छ। हामी के निर्यात गर्दैछौँ?
युवा,
आफ्ना युवाहरूलाई निर्यात गर्दैछौँ। अब हाम्रो त्यो दरिद्र सोच छ अनि यस्तो आधारमा चाहिँ मुलुक बन्छ। यो बजेट जुन आएको छ यसले पनि अहिले पनि हेर्नुहोस्, नेपालको सबैभन्दा बढी एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने, जसले जतिसुकै फुर्ती गरे पनि कृषि बाहेक अर्को हुन सक्दैन। आज भन्ने बेलामा नेपाल एक्ज्याक्टली त्यसमा कुनै प्रायोरिटी छ?
कृषि, पर्यटन, ऊर्जा।
कृषिमा कुनै लगानी छ? कृषिलाई त कम्प्लिट नेग्लेक्ट गरियो, जबकि सबभन्दा बढी चाहिँ के हेर्नुहोस्, नेपालमा इन्डस्ट्री पनि हुन सक्दैन, इन्डस्ट्री पनि एग्रो बेस्ड इन्डस्ट्री चाहिन्छ, कृषिमा आधारित उद्योग, कृषिमा आधारित चाहिँ के छ भने पर्यटन, जडीबुटीको खेती गर्न सक्नु पर्यो, मेडिसिनल प्लान्टहरू गर्न सक्नु पर्यो। त्यो केही पनि प्लान छैन। खालि के छैन, अब स्टुपिड कुरा गर्नुहुन्छ उहाँ, हामी एआई निर्यात गर्छौँ। एआई त अहिले चाइनाले भारतले निर्यात गर्न सकेको छैन, त्यो लेभलमा उनीहरू पुगेको छैनन्, हामी त्यो लेभलमा पुग्न सक्छौँ? अनावश्यक कुरा गर्न हुन्छ, अनावश्यक शब्दवाद देखाएको छ र अब चाहिँ के छ भने त्यो युवाहरूको आँखामा छारो हाल्ने काम भएको छ।
तर सरकारको 100 दिन पुगेको छैन, समीक्षा गर्ने बेला भएको छैन, नैतिक दृष्टिकोणले त हामी त सम्भव छैन।
होइन, 100 दिन होइन, 100 दिन होइन, 100 दिनको कुरा छोडिदिनु, 100 दिन होइन, 100 दिन नपुग्दा पुग्दै यत्रो ठुलो ड्यामेज भइसक्यो।
तर तपाईँले जुन विश्लेषण गरिराख्नु भएको छ, तपाईँले जुन विश्लेषण गरिराख्नु भएको छ, आजसम्म
र योसँग जुन बजेट आयो नि, यो बजेट आयो नि, बजेटले नै एउटा के देखाइदियो भने कि यो सरकार चाहिँ के छ भने कम्प्लिट चाहिँ के छ भने यो फेलरतिर गयो भन्ने कुरा यो बजेटले नै देखायो।
फेलर भएको छैन, तर फेलरतिर गयो।
होइन, अब यो बजेटमै तपाईँले कुनै पिक्चर दिन सक्नु भएन। ट्याक्स तपाईँ चाहिँ कहाँबाट ट्याक्स ल्याउनुहुन्छ, कहाँबाट चाहिँ राजस्व उठाउनुहुन्छ, कहाँबाट खर्च गर्नुहुन्छ? विकास खर्च जम्मा तपाईँको 4 खरबको मात्रै छ, 4 खरबमा के विकास गर्नुहुन्छ? र त्यसमा पनि तपाईँको के छ भने रङ प्रायोरिटीमा खर्च गर्दै हुनुहुन्छ। तपाईँको चाहिँ के छ भने आज शिक्षामा बजेट कटौती गरिएको छ, गरिबहरूको ढाड भाँच्नको लागि बिजुलीमा पनि चाहिँ के छ भने ट्याक्स लगाउने, स्वास्थ्यमा पनि ट्याक्स लगाउने, यो शिक्षामा पनि ट्याक्स लगाउने। यो भनेको त एकदमै यो त एन्टाई पुवर पोलिसी देखियो नि यो सरकारको।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी भारत भ्रमणमा जानुभयो, त्यहाँको दृश्य आज सामाजिक सञ्जालमा भाइरल छ। कुनै बेला प्रधानमन्त्री बनेका प्रचण्ड, केपी शर्मा ओली भन्नुहोस् अथवा शेरबहादुर देउबा भन्नुहोस्, उहाँहरूलाई गरेको स्वागत र हिजो रवि लामिछानेलाई गरेको स्वागत बीच तपाईँको चाहिँ सामाजिक सञ्जालमा तुलना गरिएको छ र रवि लामिछानेलाई भारत सरकारले ठुलो सम्मान गरेको र अब देशमा विकासको तपाईँको बहाव आउन सक्छ, किनभने अन्तर्राष्ट्रिय शक्तिले पनि देशलाई एकदम हाई लेभलबाट हेरिरहेको छ भन्ने तपाईँको चाहिँ तर्कहरू प्रस्तुत भइरहेका छन्।
अब यो बुझाइ पनि एकदमै गलत। हेर्नुहोस्, एक ताका आजु देउबाजी, सुन्नुहोस्, एउटा म तपाईँलाई उदाहरण दिन्छु।
त्यो
आजु देउबा सुरुमा भारत जानुभयो त उहाँको कति ठुलो स्वागत सत्कार भयो। त्यसको केही महिनापछि फेरि उहाँ भारत जानुभयो, अनि भारतको चाहिँ के छ भने 5 दिन बस्दा पनि रोइ कराई गर्दा नि कोही भेट्न नि तयार भएन। कस्तो उहाँको कोल्ड रेस्पोन्स आयो त 5-7 महिनामा चेन्ज भयो नि। त्यस कारण चाहिँ के छ भने हेर्नुहोस्, स्वागत यो सबै फोटो खिचाउने फोटो सेसन एउटा कुरा हो। कुरा के छ भने हेर्नु, पुष्पक विश्व यो के हुन्छ भने तपाईँले यस्तो कुराले कूटनीतिमा धेरै अर्थ राख्दैन।
पुष्पवृष्टि त भयो नि, तर कतिपयले के भनिरहेका छन् भने रवि लामिछानेका आलोचकहरूले को मनभित्र पोलिरहेको छ, उनले आलोचना गरिरहेका छन् भनेर भनिरहेका छन् क्या, सतही तर्कहरू यसरी आइरहेको छ।
यो यस्ता कुराहरू होइन, यस्ता कुराहरू टेम्पोररी हुन्। होइन, यस्तो छ, पोल्ने सधैँ होइन। कुरा के छ भने कूटनीति भनेको त्यो फोटो खिचाउने, पुष्पवृष्टि गर्ने कुरा मात्रै होइन। त्यो पनि चाहिँ के छ भने त्यो त पार्टीले गरेको हो, त्यो कुनै स्टेटले गरेको पनि होइन। यो त उहाँले बोलाएको भनेको चाहिँ बीजेपी पार्टीले हो, गभर्मेन्ट अफ इन्डियाले पनि बोलाएको होइन। र उहाँलाई त्यो स्वागत गरेको त्यो मुख्यालयमा, बीजेपीको मुख्यालयमा हो, त्यो कुनै प्राइम मिनिस्टर क्वार्टरमा पनि गरेको त्यो त्यस लेभलको होइन। त्यस कारण एउटा कुरा के बुझ्नु पर्यो भने यस्ता कुराहरू चाहिँ के छ भने हेर्नुहोस्, हरेक देशको आफ्नो एउटा पर्मानेन्ट इन्ट्रेस्ट हुन्छ। हेर्नुहोस्, पोलिटिक्स कूटनीतिमा कोही पनि पर्मानेन्ट फ्रेन्ड, पर्मानेन्ट इनेमी हुँदैन। उनका हरेकका इन्ट्रेस्टहरू पर्मानेन्ट हुन्छन्। उनीहरूले आफ्नो इन्ट्रेस्टमा तपाईँलाई चाहिँ हेरिरहेको हुन्छ, त्यो क्यालकुलेसनमा हेरिरहेको हुन्छ। कुनै बेला उनीहरूले चाहिँ ओलीलाई पनि महत्त्व दिए, त्यसपछि ओलीजीले त्यसपछि भारतमा जाने निम्तै पाउनु भएन, उहाँको युटिलिटी सिद्धियो एउटा पोइन्टमा गएर। एउटा पोइन्टमा गएर चाहिँ आरजु देउवालाई धेरै महत्त्व दिए, एउटा पोइन्टमा गएर उहाँको इम्पोर्टेन्स सिद्धियो। देउवालाई पनि एकताका उनीहरूले धेरै महत्त्व दिए, एउटा पोइन्टमा गएर उनको इम्पोर्टेन्स सिद्धियो। त त्यसमा चाहिँ के हुन्छ भने यो चाहिँ एउटा युटिलिटीको आधारमा हेर्नुहोस्, यो चाहिँ यो कूटनीतिमा यसरी धेरै दङ्ग पर्नु जरुरी छैन। यस्ता कुराहरू चाहिँ के छ भने टेम्पोररी हुन सक्छन्। र सबभन्दा ठुलो कुरा के छ भने तपाईँले आफ्नो नेसनल इन्ट्रेस्टलाई कति कौशलका साथ, कति चाहिँ गम्भीर इच्छा शक्ति राखेर कसरी आफ्नो नेसनल इन्ट्रेस्टलाई कसरी आर्टिकुलेट गर्नुहुन्छ, तपाईँको पहिचान त्यहाँबाट हुन्छ, क्षमता त्यहाँबाट उजागर हुन्छ। त्यस कारण चाहिँ के छ भने हेर्नुहोस्, there is no free lunch. यो फरेन पोलिसीमा, कूटनीतिमा there is no free lunch. निक्सनले एउटा कुरा के भन्थे भने, निक्सन होइन, हेनरी किसिन्जरले भन्थे कि यो फोटोसोटो खिचाउँछन् राजनेताहरूले, तर के छ भने जब रियल नेगोसिएटिङ टेबलमा बस्छन् अनि त्यो नेगोसिएटिङ टेबलमा बस्दाखेरि त्यो चाहिँ रियल परीक्षा त्यहाँबाट सुरु हुन्छ, त्यहाँबाट थाहा हुन्छ। त्यो सर्पको दुलोमा हात हाले जस्तो हुन्छ। त्यो रियल नेगोसिएटिङ टेबलमा बस्दाखेरि अनि थाहा हुन्छ कि रियल इस्यु के हो। फोटोसोटो खिचाउने जब सेसन सिद्धिन्छ नि, जब रियल नेगोसिएटिङ टेबलमा बस्छन् अनि हार्ड चाहिँ के छ भने नेसनल इन्ट्रेस्टका कुराहरू आउँछन्। त्यसमा चाहिँ के छ भने कति अडानका साथ नेपाल पक्षले आफ्नो कुरो राख्न सक्छ, कति अडानका साथ, कति आर्टिकुलेसनका साथ आफ्नो कुरो प्रस्तुत गर्न सक्छ, त्यसमा चाहिँ के छ भने तपाईँको पहिचान हुन्छ। त्यस कारण चाहिँ के छ भने यी सबै म यस्तो कुराले म धेरै महत्त्व दिँदिनँ, यी सुपरफिसियल कुरा हुन्। यहाँ चाहिँ के छ भने यहाँ धेरै चाहिँ के छ भने मान्छेहरू चाहिँ के छ भने आउँछन् जान्छन्।
तर तपाईँले रवि लामिछानेलाई पटक पटक भन्नुहुन्थ्यो र मुद्दा पनि लड्नुभयो, त्यो तपाईँले मात्रै भन्नु भएन, तपाईँको चाहिँ तत्कालीन सरकारका प्रतिनिधिहरूले भने, सांसदहरूले भने, एमाले भने, काङ्ग्रेसले भने, या कम्युनिस्ट पार्टीहरूले भने, अन्य स्वतन्त्र नागरिकहरूले भने रवि लामिछाने भनेको सहकारी ठग हो।
एउटा कुरा
तर भारतले त आज एउटा नेपालको तपाईँको मोस्ट पपुलर र मोस्ट तपाईँको चाहिँ पावरफुल लिडरका रूपमा सम्मान गर्यो।
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यसले एउटा एउटा हो होइन, पावरफुल भन्दा पनि के हुन्छ भने यो आखिर हेर्नुहोस्, दुईवटा कुरा छ। सहकारीको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा अहिले पनि विचाराधीनै छ। त्यो कुरा त भारतले बुझेको होला नि त, यिनको केही उपयोगिता हेरेर न त्यो गरिरहेको होला। र अहिले चाहिँ के छ भने ह्युमन राइट कमिसनले यिनको फौजदारी क्रियाकलापमा यिनको संलग्नता छ भनेर क्याटेगोरिकली बोलेको छ, सूक्ष्म अनुसन्धान गर, कारवाही गर भनेर बोलेको छ कि छैन? अनि त्यो कुरा चाहिँ भारतलाई थाहा छैन, कोसँग डिल गर्दैछु भन्ने त्यति नलेज छैन, त्यो छ होला नि त्यति कुरा, त्यो कुरा थाहा छ। तर एउटा कुरा के छ भने नेसनको लागि त्यो एउटा स्ट्राटेजिक पनि हुन्छ, एउटा स्ट्राटेजिकली चाहिँ के छ भने उनीहरूले
तर हाम्रो देशको एकजना लिडर अर्को देशमा छिमेकी राष्ट्रमा जानुभएको छ, छिमेकी राष्ट्रले सम्मान गरिरहेको छ, यसमा नागरिकको तर्फबाट एउटा खुसी व्यक्त गर्ने अथवा यसलाई सकारात्मक दृष्टिकोणले हेर्ने कुनै
होइन, अब सम्मान यस्तो छ होइन, यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ। म के चाहन्न भने यो चाहिँ कहिलेकाहीँ चाहिँ के छ भने मान्छेले पाउने भन्दा बढी सम्मान दिए जस्तो गरेर कुनै चाहिँ के छ भने नेसनल इन्ट्रेस्टहरू कम्प्रोमाइज पनि हुनसक्छ। हेर्नुहोस् है, नेपालको नेसनल इन्ट्रेस्टहरू कम्प्रोमाइज भयो भन्ने हामी सुन्न नपरोस्, बुझ्नु भएन? तपाईँको औकातभन्दा बढी त इन्डिया भारतलाई थाहा छैन यो मान्छे चाहिँ के छ भने ह्युमन राइट कमिसनले पनि इम्प्लिकेट गरेको छ, यो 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 हो छ,
जस्तै मानवाधिकार आयोगको प्रतिवेदन जुन आयो त्यो चाहिँ त्यो प्रतिवेदनमा प्रतिको टिप्पणी के छ भने नेपालमा
तर पनि यस्तो गरिरहेको छ भनेपछि भारतको त केही न केही आफ्नो रणनीतिक हिसाबमा गरिरहेको होला।
मानवाधिकार आयोगको प्रतिवेदनप्रति अहिलेका मान्यहरूकै धारणा के छ भने यो कुन पार्टीको एउटा सङ्गठन हो, भातृ सङ्गठन हो जसले तपाईँको चाहिँ यस्तो खालको प्रतिवेदन सार्वजनिक गर्यो?
होइन, यो त उहाँहरूको के छ भने यो चाहिँ रासपाको मैले के देखेँ भने रासपालाई चाहिँ अदालतले धरोटीमा छोड्ने बित्तिकै ल अदालतले न्याय दियो भनेर जय जयकार गर्ने, थुन्ने बित्तिकै न्यायाधीशको चाहिँ न्यायाधीशलाई सत्तो शराब गर्ने, यो झोले न्यायाधीश हो भन्ने होइन। उहाँको पक्षमा भयो भने त्यो चाहिँ महान हुन्छ, उहाँको एगेन्स्टमा चाहिँ के छ भने आउने बित्तिकै त्यो चाहिँ झोले हुन्छ होइन। अब अहिले चाहिँ ह्युमन राइट कमिसनको बारेमा त्यही उहाँले भन्नुभयो।
मानवाधिकार आयोगको प्रतिवेदन यो सरकारले हुबहु कार्यान्वयन गर्छ भन्ने तपाईँलाई लागिरहेको छ?
होइन, कार्यान्वयन गर्न चाहँदैन, तर कार्यान्वयन गर्नै पर्छ। कार्यान्वयन नगर्नुको विकल्प छैन। यो वा त्यो बहानामा त्यसलाई चाहिँ लुकाउन पाइँदैन। यसलाई म कारवाही गर्दिनँ, यसलाई कार्यान्वयन गर्दिनँ भन्ने छुट र स्वतन्त्रता त्यो चाहिँ लग्जरी यो सरकारलाई प्राप्त छैन। Under any circumstances it need to be implemented. कुनै पनि तरहले यसको चाहिँ कार्यान्वयन चाहिँ हुनैपर्छ, किनभने यो चाहिँ यो फेरि अरू चान्चुने कुरो छैन, यो इन्टरनेसनल कम्युनिटीले यसलाई वाच गरिरहेको छ। भोलि चाहिँ के छ भने इन्टरनेसनल जुरिडिक्सन्सहरूमा संसारका 100 भन्दा बढी देशहरूले विश्वव्यापी क्षेत्राधिकारलाई ग्रहण गरेका छन्। अन्तर्राष्ट्रिय समुदायको एउटा आधारभूत एउटा कानुनको सिद्धान्त के हो भने, इन्टरनेसनल लको एउटा फन्डामेन्टल सिद्धान्त के हो भने the serious crime shall not go unpunished. जुन गम्भीर अपराधहरू छन् त्यो चाहिँ अदण्डित रहनु हुँदैन, it has to be punished भन्ने चाहिँ अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त छ। भनेपछि यो गम्भीर अपराध नेपालमा दण्डित भएन भने अरू पनि ढोका खुल्छ, यो कुरा बुझ्नु जरुरी छ।
अरू के के ढोका खुल्छ?
अरू देशमा कारवाही हुनसक्छ, पक्राउ पूर्जी जारी हुनसक्छ। कर्नल लामा बेलायतमा पक्रिएनन्। कर्नल लामा हेर्नुहोस्, बेलायतले एउटा बेलायतमा त्यो चाहिँ अपराध भएको होइन,
मानवाधिकार आयोगको प्रतिवेदन नेपाल सरकारले कार्यान्वयन नगरे पनि अन्तर्राष्ट्रिय जगतले यसलाई कार्यान्वयन गर्न सक्छ, गर्न मिल्छ भन्ने तपाईँको तर्क हो?
गरेन भने नगरे पनि अन्तर्राष्ट्रिय हो, किनभने अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्त के हो भने यी गम्भीर अपराधहरूमा दण्डित गर्नु त्यो चाहिँ सबै देशको कर्तव्य हो, अन्तर्राष्ट्रिय समुदायको चाहिँ कर्तव्य हो। र
यसमा त नेपाल सरकारको अनुमति पनि लिनुपर्छ होला।
होइन, पर्दैन। कुमार लामालाई पक्राउनलाई नेपाल सरकारको कहाँ अनुमति लिनु पर्यो? कुमार लामा यो अपराध नेपालमा घटित भयो, गोरसुङ्गामा घटित भयो, त्यसबाट पीडित भएका मान्छे नेपाली थिए, त्यो अपराध घटित गराउने चाहिँ नेपाली थियो, तर बेलायतमा मुद्दा चल्यो नि, किन चल्यो?
तपाईँ सर्वोच्चको गेटबाट भर्खरै आउँदै हुनुहुन्छ आज साक्षात्कारमा। तपाईँ दिनानुदिन जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत तपाईँको त्यो अफिस हो, तपाईँ त्यहाँ जानुहुन्छ, काम गर्नुहुन्छ, तपाईँको न्यायको मन्दिर पनि हो। नेपालमा यहाँभन्दा पहिला के हुन्थ्यो भने कि जहिले पनि न्यायालय सरकारको अन्डरमा हुन्छ र राजनीति न्यायालयमा छ र कार्यपालिकाले न्यायपालिकामाथि हस्तक्षेप गरेको छ भन्ने हुन्थ्यो। तर अहिले यो सरकार बनिसकेपछि कतिको हस्तक्षेप छ एउटा कुरो, र अहिले बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि अध्यादेश मार्फत भए पनि प्रधान न्यायाधीश नियुक्ति हुनुभएको छ।
होइन यो
उहाँ प्रधान न्यायाधीश बनिसकेपछि न्यायालयको अवस्था कस्तो छ, यसको भित्री कुरा छर्लङ्ग पारिदिनुहोस् त 2 मिनटमा।
पहिलो कुरा त तपाईँले जुन भन्नुभयो कि योभन्दा अगाडि न्यायपालिकामा राजनीतिको हस्तक्षेप हुन्थ्यो, त्यो चाहिँ एकदमै ड्रास्टिक स्टेटमेन्ट हो, त्यसरी बोल्न मिल्दैन। राजनीतिले कहीँ न कहीँ गर्न खोज्थ्यो, तर अहिले चाहिँ खुलेआम राजनीति प्रवेश गर्यो। खास गरी बालेन आएपछि बालेनले अध्यादेश ल्याएर अनि चिफ जस्टिस चाहिँ के छ भने चौथो वरीयतामा रहेकोलाई चिफ जस्टिस बनायो। यसबाट चाहिँ के छ भने कार्यपालिकाको स्वेच्छाचारिता देखियो, बिना कुनै आधार बिना कुनै कारण पहिलो वरीयताको लागि चाहिँ के छ भने माइनस गरियो।
त्यसो भने आजको न्यायालय हुन त हामीले न्यायालयका विरुद्धमा संविधानमै उल्लेख गरिएको छ, कुनै पनि व्यक्तिले प्रश्न उठाउन पाइँदैन भनेको छ।
हो
हामी यस विषयमा जानकार छौँ, तर पनि हामीले बहस गर्न बाध्य के भइरहेका छौँ भने तपाईँ सर्वोच्चबाट आउनुभएको छ, आज न्यायालयमा राजनीतिकरण भएको छ, राजनीतिक हस्तक्षेप छ भन्ने तपाईँको तर्क हो।
होइन, तर नियुक्ति जुन भयो होइन, होइन यो यसलाई यसरी बुझौँ, त्यसलाई फेरि राजनीति जुन चाहिँ नियुक्ति भयो, प्रधान न्यायाधीशलाई जसरी पिक एन्ड चुज गरियो, जजेसहरूको सपिङ भयो, त्यो चाहिँ आपत्तिजनक छ, त्यो चाहिँ संविधानको लेटर एन्ड स्पिरिटको खिलाफमा छ। त्यसको बारेमा यति भनौँ।
अदालतहरूमा केही तपाईँको चाहिँ कार्यशैलीमा, काम गर्ने तौर तरिकामा केही परिवर्तन भएको देख्नु भएको छ? नयाँ प्रधानमन्त्री आइसकेपछि, नयाँ प्रधान न्यायाधीश ल्याइसकेपछि?
होइन, एउटा त डिजास्टर भयो, यो चाहिँ प्रधान न्यायाधीशको नियुक्ति नै एउटा चाहिँ ठुलो यो प्रब्लमेटिक भयो। यो चाहिँ संविधानको धारा मिचेर वरिष्ठताको जुन चाहिँ स्थापित परम्परा थियो, लङ स्ट्यान्डिङ ट्रेडिसन थियो, high tradition of the judiciary थियो कि वरिष्ठताको आधारमा चाहिँ नियुक्ति हुने, सिनियरिटी रुललाई मान्दै आएको थियो। सिनियरिटी रुल पनि के छ भने एउटा अनरिटन कन्भेन्सन हो। यो कन्भेन्सन पनि it is equally powerful, यो इक्वली बाइन्डिङ हुन्छ, यो चाहिँ बाध्यात्मक हुन्छ, यसलाई मान्नै पर्ने हुन्छ। त के आधारमा त्यो परम्परा तोडियो? त्यसको कुनै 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 आधार र कारण केही पनि देखाइएन।
त्यसो भने झन् राजनीतिक हस्तक्षेप बढेको छ, न्यायालय सबरिएको छैन भन्ने तपाईँको अन्तिम निष्कर्ष हो?
होइन, प्रधान न्यायाधीशको नियुक्ति एक त अध्यादेश ल्याएर गरियो, अध्यादेश ल्याउन मिल्दैन। संविधानका धाराहरूलाई नै सङ्कुचित हुने गरी कहीँ अध्यादेश ल्याउन मिल्छ? संविधानका धाराहरूमा ग्रहण, संविधान सुप्रिम हो नि, संविधानको धारालाई अध्यादेशद्वारा सङ्कुचित गर्ने योभन्दा ठुलो चाहिँ संविधानवादमाथि योभन्दा ठुलो प्रहार के हुनसक्छ?
तपाईँले त मुद्दै हाल्नु भएको छ क्यार,
मुद्दा हालियो, तर अब यो अब
तपाईँको मुद्दा त अब डिसमिस हुन्छ होला।
एक्ज्याक्टली अब यो चाहिँ होला होइन।
तपाईँले न्याय पाउँछु भन्ने सम्झिराख्नु भएको छ?
अब त्यो त मुद्दै उहाँले दर्तै गर्नु भएन, मुद्दै दर्ता गर्नु भएन,
तपाईँको मुद्दा दर्ता भएन, तपाईँ दुखी हुनुहुन्छ?
मुद्दै दर्ता भएन। होइन, अब हामी त के छ भने दुखी सुखी भन्दा पनि अब हाम्रो एउटा लिगल ब्याटल हो होइन।
दुःख त लाग्छ नि एउटा कानुनको जानकारका हिसाबले, विद्यार्थीका हिसाबले।
दुःख त लाग्नै भयो, किनभने एउटा संविधानको रक्षाको लागि, संविधानको सर्वोच्चताको लागि, न्यायिक स्वतन्त्रताको लागि, कानुनी राज्यको लागि नै हामीले लडेको हो। अब त्यसलाई चाहिँ ढोकाबाटै फर्काइयो, त्यसलाई चाहिँ के छ भने दर्तै गरिएन।
के तपाईँमाथि अपमान भयो?
म माथि अपमान होइन, संविधानमाथि अपमान भयो। म व्यक्तिको कुरा के हो र? संविधानमाथि अपमान भयो, विधिको शासनमाथि अपमान भयो, राष्ट्रमाथि अपमान भयो, राष्ट्रको चाहिँ आत्मामाथि अपमान भयो।
निष्कर्ष के हो त? यो देशमा पटक पटक आन्दोलनहरू भए, 2007 सालदेखि अहिलेसम्मको हामीले इतिहासहरू पढ्छौँ, पटक पटक आन्दोलनहरू भए, पटक पटक संविधानहरू बने। विश्वका कस्ता कस्ता धनी देशहरूले, कस्ता कस्ता तपाईँको चाहिँ न्यायिक देशहरूले एउटा संविधानले, त्यही पनि अलिखित संविधानले पनि काम चलाइरहेका छन्। हामीले 7वटा संविधान निर्माण गऱ्यौँ, पटक पटक आन्दोलन गऱ्यौँ, रगत बगायौँ, पसिना बगायौँ, शहीदहरू भएका छन्, तर यो देशमा केही पनि हुन सकेन। अहिले पनि जेनजी आन्दोलनमा त्यत्रो चाहिँ नि भयो, तर यसबाट पनि केही हुन सक्दैन भन्ने तपाईँको निष्कर्ष छ। अब के हुन्छ त? यो देशलाई कसरी निकास दिने हो?
अब होइन, निकास भनेको अब सम्पूर्ण नागरिक सचेत हुनु पर्यो, सजग हुनु पर्यो, लोकतन्त्रमाथिको खतरामाथि चनाखो हुनु पर्यो। अब यो चाहिँ स्तुति गान र जय जयकारमा लाग्नु भएन। तर नेपालको समस्या के छ भने जब नयाँ सरकार आउँछ त्यसले चाहिँ स्तुति गायकहरूको, यो चाटुकारहरूको एउटा नयाँ नयाँ भेरिएन्ट पनि लिएर आउँदो रहेछ। अहिले म देखिरहेको छु कि रातारात मान्छेहरू परिवर्तित भएका छन्। त्यस कारण के छ भने यो नयाँ नयाँ भेरिएन्टबाट पनि हामी सावधान हुनु जरुरी छ। Thank you so much.
हस्, thank you, महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.
हस्, आदरणीय दर्शकवृन्द, आजको साक्षात्कार यति नै। म लक्ष्मी प्रसाद नेउपाने पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।